नमस्कार। अहिले विश्वका धेरै ठाउँमा युद्धको अवस्था ठुलो भयो भने यसले युद्ध जस्तो साना देशमा कस्तो पर्न सक्छ? के हाम्रो अर्थतन्त्र, रोजगारी र विदेशमा नेपाली कार्यहरू छन्? हो, यी त युद्ध हुने देशमै सीमित हुँदैन, यसको असर विश्वभरि पर्छ। विशेष गरी नेपाल जस्तो वैदेशिक रोजगारी र आयातमा निर्भर देशमा यदि युद्ध ठुलो भयो भने नेपालमा के असर पर्छ? त्यसैले आज हामी यही विषयमा छलफल गर्नेछौँ। यदि युद्ध ठुलो असर पर्छ, विदेशमा काम गरिरहेका नेपालीहरूको अवस्था कस्तो हुन सक्छ र यस्तो अवस्थामा नेपाल सरकारले के तयारी गर्न सक्छ, यी सबै विषयलाई सरल तरिकाले आजको भिडियोमा बुझ्ने प्रयास गरौँ। नमस्कार। अहिले विश्वमा भइरहेको युद्धको बारेमा धेरै चर्चा भइरहेको छ। यदि यो युद्ध अझ ठुलो भयो भने नेपाललाई कस्तो असर पर्ला? यो धेरै महत्त्वपूर्ण प्रश्न हो। नेपाल सिधै युद्धमा संलग्न नभए पनि यसको असर पर्न सक्छ। सबैभन्दा पहिले कुन क्षेत्रमा असर पर्न सक्छ? पहिलो असर अर्थतन्त्रमा पर्न सक्छ। युद्धका कारण तेल र सामानको मूल्य बढ्न सक्छ। त्यसले नेपालमा के असर गर्छ? यदि युद्ध भएका देश नजिक नेपाली कामदार छन् भने उनीहरूको सुरक्षा, रोजगार रुचाउन सक्छ। यस्तो अवस्थामा नेपाल सरकारले के गर्न गर्छ? सरकारले दूतावास मार्फत नेपाली नागरिकको सुरक्षा सुनिश्चित गर्न सक्छ र के नेपाल सरकारले यस्ता अवस्थाका लागि तयारी गर्छ? सरकारले दूतावास मार्फत नेपाली नागरिकको सुरक्षा सुनिश्चित गर्न सक्छ र के नेपाल सरकारले यस्ता अवस्थाका लागि तयारी गर्छ? हो, सामान्यतया सरकारले विदेशमा रहेका नेपालीको विवरण आपद तयार राख्ने प्रयास। अन्ततः नेपाललाई सबैभन्दा ठूलो चुनौती के हुन सक्छ? आर्थिक असर, महँगी र विदेशमा काम गर्ने नेपालीको सुरक्षा। धन्यवाद। आज हामीले युद्धको सम्भावित असरबारे महत्त्वपूर्ण कुरा बुझ्यौँ। धन्यवाद। दर्शकहरू, तपाईँलाई के लाग्छ, यदि विश्वमा युद्ध बढ्यो भने नेपाललाई कस्तो असर पर्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। धन्यवाद। नमस्कार।